Dagi Jinsu Jibi Sunam Jin Dola Benje Sangye Dhrubar Shu Samchen Tamchen Dewa Dan Dewe Gyudan Tenpa Gyuchen Dunga Dan Dunga Jen Gyudan Dhaba Gyuchen Dunga Mebe Dewa Damba Mindawa Gyuchen Nyerin Chadan Nidan Dhabe Tanyam Seme Pala Semrabdo Ne Paran Gyu Chi Omi Choji Inji Podang Nan Dusum Sangye Kunji Ngo Rasam Chago Gozu Tenze Bazawe Lame Shala Sowa De Nga Yazu Jen Benjen Bima La La Yang Siba Songwe Su Den Jen Nyambo Tenpa Pelan Da Rawa Bima Nurbu Shala Sowa De Ganda Chochu Dongye Ji Den Nan De Shi Loma Gyuwa Gansu Da Dendri Tenpe Shukye Chabe Ki Sembar De Pan Da Da De She She Namo Are Damba La Yi Ke Dan Lu Dan De Jin Jen Drupum Da Da Mi Yi Ke Nam Ndowa kunji ndake ji zambar tamji ke tu da ke che den do semjen namje samba dang loyi cheta chita par chejong tomo tewa yi chogi kolo kor do sol. हो ल सो सबैजनालाई अब यहाँलाई फेरि हाम्रो फादम्पा साङ्गेको उपदेशको क्लासमा स्वागत छ। अनि आज अब हामी उपदेशमा कहाँ पुगिरहेका छौँ त भन्दाखेरि अब हिजोसम्म चाहिँ यो 44औं उपदेश चाहिँ तपाईँहरू माझ मैले पस्किएको थिएँ। 43औं, 44औं पेज नम्बर आज चाहिँ के हो 44 मा है, पेज नम्बर 44 मा। अब उपदेशमा चाहिँ के हो 45औं उपदेश रहेछ आज चाहिँ। अब 45औं उपदेशमा फादम्पा साङ्गेले के भन्नुभएको छ त भन्दाखेरि ठोकी ताम्बर राङजुङ येसे छोल्स देला केची मेदो थिङ्रिवा भन्नुभएको छ है। ठोकी ताम्बर राङजुङ येसे छोल्स देला केची मेदो थिङ्रिवास। अब यहाँ नेपालीमा अनुवाद भएको छ, उत्तम मित्रको रूपमा स्वयम्भू ज्ञान खोज भन्नुभएको छ, किनकि त्यसमा जन्म र मरण छैन दिङ्ग्रीवासीहरू भन्नुभएको छ है। अब ठोकी ताम्बा, अब हाम्रो जीवनमा साथीहरू त धेरै साथीहरू हुन्छ, तर यो भौतिक साथीहरू भन्ने पनि, यो सांसारिक साथीहरू भन्ने त्यो सबै के हो? त्यो सबै क्षणिकको साथीहरू हो रे, क्षणिकको साथी हो त्यो सबै साथीहरू भनेको। अब कस्तो कस्तो चाहिँ हाम्रो लागि सधैँको लागि साथी चाहिँ सबैभन्दा उत्तम साथी चाहिँ के भन्छ? राङजुङ हिसे, स्वयम्भू ज्ञान। राङजुङ हिसे भनेको चाहिँ अब आफै उत्पत्ति भएको ज्ञान भनेर चाहिँ नामकरण गरिएको छ। तर यो ज्ञान चाहिँ के हो? चित्तको स्वभावमा उहिलेदेखि भएको ज्ञान, चित्तको स्वभावसँग अभेद रूपमा रहेको ज्ञान चाहिँ के हो? पञ्च ज्ञान भन्ने पनि भयो त्यो, होइन? अब प्रज्ञा भन्ने पनि भयो, चित्तको स्वभावमा रहेको अब धर्मकाया भन्ने पनि भयो। त्यो ज्ञान चाहिँ के हो? स्वयम्भू ज्ञान हो रे, बाहिरबाट आएको होइन, स्वयंबाट उत्पन्न भएको, पहिलादेखि नभएको कुरा उत्पन्न भएको होइन कि पहिलाबाट नै चित्तमा थियो। बुद्ध हुँदाखेरि होस् चाहे त्यो हामी प्राणी हुँदाखेरि होस्, त्यो ज्ञान चाहिँ हामीसँगै हाम्रो चित्तको स्वभावमा अभेद रूपमा छ। तर त्यो ज्ञान हामीले किन बाहिर ल्याउन नसकेको त भन्दाखेरि हामीसँग कर्म क्लेश भन्छ नि, ओ हामीसँग क्लेश पनि छ, हामीसँग के भन्छ शरीर वचन मनले गरिएको कर्महरू पनि छ। त्यो कर्मको आवरणले गर्दा त्यसलाई छोपेर राखेको छ, त्यसकारण चाहिँ त्यो ज्ञान चाहिँ हामीले बाहिर प्रकट गर्न नसकेको हो रे। अब खोज्नु पर्यो भने सबैभन्दा उत्तम मित्र चाहिँ त्यो ज्ञानलाई चाहिँ खोज्नु भन्नुभएको छ है। अब त्यो ज्ञान चाहिँ खोज्न सक्यो भने के हो? त्यो ज्ञान चाहिँ हामीलाई सधैँ हामीसँगै हुने साथी चाहिँ त्यो हो रे। हामीले राम्रो मार्गमा डोर्याउनेदेखि लिएर हामीलाई चाहिँ के हो सुखमा स्थापित गराउनेदेखि लिएर हामीलाई चाहिँ यो भवसागरको दुःखबाट तराउने, हामीलाई यो छ लोकको दुःखहरूमा चाहिँ जन्म लिन नदिने चाहिँ के हो? हो त्यो स्वयम्भू ज्ञान हो रे। त्यही कारण साँच्चैको साथी खोज्ने भए चाहिँ त्यो ज्ञानलाई चाहिँ अनि साथीको रूपमा खोज भन्नुभएको छ है। रोगी दाम्बर राङजुङ हिसे छोल देला के चाहिँ मेदो थिङ्री वा भन्नुभएको छ। त्यहाँ चाहिँ जन्म र मरण भन्ने छैन अरे त्यो ज्ञानमा चाहिँ। त्यो ज्ञान चाहिँ के हो? जन्म र मरणको दोषबाट पूर्ण रूपले चाहिँ मुक्त भइसकेको अवस्था हो। त्यही कारण चाहिँ हो त्यसमा जन्म र मरण छैन। हामीले साँच्चैकै अनि साथी खोज्ने भए चाहिँ त्यो ज्ञानलाई चाहिँ साथीको रूपमा खोज भनेर चाहिँ उपदेश दिनुभएको छ। अथवा त्यो ज्ञानलाई चाहिँ कर्मक्लेशको बन्धनबाट मुक्त भएर आफू कर्मक्लेशलाई चाहिँ शुद्ध गरेर त्यो ज्ञानलाई चाहिँ प्रकट गर, त्यो ज्ञानलाई चाहिँ उदय गर भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ जन्म र मरण छैन भन्नुभएको छ है।
हो, टोकी दाम्बर रङजुङ हिसे सोल देला केचे मेदो दिङरी वास। उत्तम मित्रको रूपमा स्वयम्भू ज्ञान खोज, किनकि त्यसमा जन्म र मरण छैन दिङरीवासीहरू भन्नुभएको छ है। यो 45औं उपदेश भयो। अब 46औं उपदेशमा के भन्नुभएको छ? सेगी दाम्बर रिग्बे खिउचुङ सोल्स देला केची मेदो दिङरी वा भन्नुभएको छ। रिग्बे खिउचुङ हो, उत्तम पुत्रको रूपमा शिशु सम्बित रिग्पा खिउचुङ खोज, किनकि त्यसमा जन्म र मरण छैन दिङरीवासीहरू भन्नुभएको छ। सेगी दाम्बर भनेको चाहिँ से भनेको चाहिँ खास छोरा हो नि त, पुत्र भन्नु भयो, छोरा भन्नु। उत्तम पुत्रमा चाहिँ के हो? रिग्बे खिउचुङ भनेको चाहिँ के हो? प्रज्ञा। प्रज्ञा स्वयंलाई के उदाहरण राखेको, सानो पुत्रको उदाहरण राखेको, त्यो पुत्र त्यो प्रज्ञा है, अघिको प्रज्ञा, त्यही प्रज्ञालाई चाहिँ कुनै ठाउँमा साथीको रूपमा पनि राखेको छ भने यतिखेर चाहिँ त्यही प्रज्ञालाई चाहिँ पुत्रको रूपमा खोज भन्नुभएको छ। हुन त अब स्वभावमा एउटै हो, त्यही प्रज्ञा हो है। रिग्बे खिउचुङ, रिग्पा भनेको चाहिँ ज्ञान हो नि त, हो प्रज्ञा हो, प्रज्ञा। खिउचुङ भनेको चाहिँ अब सानो छोरा भनेको जस्तो हो, त्यो सानो छोरा चाहिँ खोज अरे। पुत्रको रूपमा चाहिँ शिशु सम्बित अथवा रिग्पा खिउचुङलाई खोज, किनकि त्यसमा जन्म र देला केसी मेदो दिङरी वा, त्यो साथी बन्यो भने त्यही, छोरा बन्यो भने त्यही, त्यो ज्ञानको चाहिँ खोजी गर, त्यो ज्ञान नै तिम्रो साफ थोक हो। तिम्रो छोरा बन्यो भने त्यो हो, तिम्रो सबै भन्दा उत्तम साथी, कहिले पनि टाढा नहुने, कहिले पनि मरेर नजाने, कहिले पनि जन्म नहुने, हो जन्म र मरणको दोषबाट पूर्ण रूपले मुक्त भएको साथी पनि त्यही हो, तपाईँको छोरा पनि त्यही हो भन्नुभएको छ। रिग्बे खिउचुङ देला के चाहिँ मेदो धिङ्री वा, त्यसमा जन्म र मरण छैन धिङ्रीवासीहरू भन्नुभएको छ है। हो, सेगी दाम्बर रिग्बे खिउचुङ सोल देला के चाहिँ मेदो धिङ्री वास। उत्तम पुत्रको रूपमा शिशु सम्बित रिग्पा खिचुङलाई खोज है, किनकि त्यसमा जन्म र मरण छैन धिङ्रीवासीहरू भन्नुभएको छ है। हो, अब त्यसपछि 45औं उपदेश, 44 भयो, अब 45औं होइन, हो 46औं भयो। अब 47औं उपदेशमा के भन्नुभएको छ? तोङबे ङाङदु रिग्बे धुङकोर गिस तावर थोकदुक मेदो धिङ्री वा भन्नुभएको छ है। तोङबे ङाङदु रिग्बे धुङकोर गिस, शून्यताको अवस्थामा सम्बित रिग्पाको बाला घुमाऊ भन्नुभएको छ है। शून्यताको अवस्थामा सम्बित रिग्पाको बाला घुमाऊ वा चलाऊ, तावर थोक्दो, किनभने त्यो दृष्टिमा कुनै अवरोध वा अडचन रहँदैन दिङ्रीवासीहरू भन्नुभएको छ। अब यो एकदम गहन कुराहरू हो यहाँ है, हो एकदम गहन कुराहरू छ यहाँ। तोङबे ङाङदु भनेको तोङबा भनेको शून्यता हो नि त। शून्यताको अवस्थामा चाहिँ रिग्बे भनेको चाहिँ अब हाम्रो प्रज्ञाले, प्रज्ञाको बालाले चाहिँ घुमाइराख भन्नुभएको छ। भन्न खोजेको के हो? शून्यतालाई चाहिँ आफ्नो प्रज्ञाले चाहिँ एकाग्र गर भन्ने कुराहरू छ नि त होइन। हो, प्रज्ञाको बालाले चाहिँ एकाग्र गर अथवा त्यसलाई चाहिँ ग्रहण गर भन्नुभएको छ। हो, त्यस्तो गर्न सक्यो भने अब त्यो हाम्रो प्रज्ञाले पनि शून्यताको बोध गर, शून्यताको चाहिँ त्यो शून्यतामा चाहिँ मन एकाग्र गरेर राख अरे। त्यस्तो गरेर राख्यो भने चाहिँ अनि हाम्रो दृष्टिमा कुनै प्रकारको अवरोध अडचन आउँदैन भन्नुभएको छ। त्यही कारण चाहिँ हामी शून्यताको बोध गर्न नसकेर हामीले देखेको दृष्टिहरू सबै के हो, केही न केही गलत भइरहेको छ है। हामीले देखेको दृष्टिहरू, हामीले जुन कुरा छ भनेको छ त्यो कुरा बुद्धहरूले छैन भन्नुभएको छ। हामीले जुन देखिरहेको दृष्टिहरू छ त्यो सबै गलत छ। त्यही कारण चाहिँ शून्यताको दृष्टिमा जाऊ, हो प्रज्ञाले चाहिँ शून्यतालाई चाहिँ एकाग्र गरेर राख, त्यसमा चाहिँ के हो, कुनै प्रकारको त्यो दृष्टि, शून्यताको दृष्टि भन्छ नि, अब शून्यताको दृष्टिमा चाहिँ कुनै प्रकारको अवरोध आउँदैन, अडचन आउँदैन भन्नुभएको छ है। दृष्टिमा नि के हो, शून्यताको दृष्टि राख्नुपर्छ नि। तोङबे ङाङदो रिग्बे धुङ्गोर कि तावर थोक्दु मेदो धिङ्री वा भन्नुभएको छ है। अब यो 47औं उपदेश भयो। अब 48औं उपदेशमा टेमे तेङदु एङमे चारा थोङ गोमला झिङ्गो मेदो धिङ्री वास। अब यो ध्यान भावनाको विषयमा रहेको छ यो चाहिँ। ठेमे तेङदु एङमे चारा थोङ, हो के भन्नुभएको छ? ठेमे तेङदु एङमे चारा थोङ, झेर्मे भनेको चाहिँ विचार अथवा सम्झना विकल्प रहित भनेको, विकल्प रहित हो। फेरि यो अचेत भन्ने कुरा होइन, विकल्प रहित, सांसारिक विकल्प रहित हो। त्यो दृष्टिमा चाहिँ अनि के अवस्थामा चाहिँ के हो, एङमे भनेको चाहिँ मन विचलित नभएर हो, के हो, विचार रहित, के भन्छ, विकल्प रहित हो। त्यो दृष्टिमा चाहिँ के हो, त्यो दृष्टिमा चाहिँ के हो, एङमे भनेको चाहिँ विचलित नभएको दृष्टिलाई पनि त्याग, त्यो काम मनले जुन पकड गर्ने काम हुन्छ नि त्यसलाई पनि त्याग भन्नुभएको छ है। अन्तिममा गएर त्यो सबै त्याग्नुपर्ने हो। ओ यो के भन्छ, आकाशमा आकाश मिसिएको जस्तो है। हो, आकाशमा आकाश मिसियो भने न कुन ठाउँ भनेर हामीले पक्रिने ठाउँ चाहिँ छैन नि त। दृष्टि पनि त्यही र चित्त पनि त्यही हो, अभेद रूपमा हो, शून्यतामा शून्यता मिसिएको जस्तो हो। चित्त पनि शून्यता र विषय पनि शून्यता हो। त्यसरी चाहिँ त्यसमा चाहिँ कुनै प्रकारको चाहिँ के हो, काम पनि हुँदैन है। झराथौँ भनेको चाहिँ त्यो पकड्ने काम, अब त्यो शून्यतालाई पकड्ने ठाउँ भन्ने पनि छैन नि त। हो, त्यो विकल्प रहित हो, त्यो विकल्प रहित अनि विक्षेप रहित भएर के भन्छ, दृष्टालाई त्याग भन्नुभएको छ। स्मृति रहित अवस्था, स्मृति रहितको अवस्था पनि होइन त्यो, विकल्प रहित हो। त्यो चित्तले फेरि सबै कुराहरू बोध गरिरहेको छ होइन, बोधै नगरेको भन्ने कुरा पनि होइन, सबै चित्तले सबै कुरा बोध गरिरहेको छ, तर त्यो सबै शून्य छ। चित्त पनि शून्य छ, त्यो दृष्टि पनि शून्य छ र चित्तले गर्ने काम पनि शून्य छ हो, त्यो भनेको है। त्यही कारण गोम्ला छिङ्गोइ मेदो धिङ्री वा, त्यस्तो गर्यो भने के हुन्छ, त्यस्तो गर्यो भने चाहिँ किनकि अनि गोम्ला भनेको भावना गर्दाखेरि पनि स्त्यानमिद्ध अथवा औद्रत्य कौकृत्य रहित हुन्छ भन्ने कुराहरू छ। यो चाहिँ के हो, गोम्ला झिङ्गुई भनेको चाहिँ के हो, त्यसो गरेर नै झिङ्वा भनेको चाहिँ मन एकदमै भित्र खुम्चिने जस्तो, घोपा भनेको चाहिँ मन चाहिँ अत्याधिक बाहिरको विषयमा चाहिँ के हो, विचलित हुने हो, त्यो दुइटै हुँदैन अरे। यसरी चाहिँ शून्यतामा शून्यताले मिसिएर साधना ध्यान गर्यो भने चाहिँ के हुन्छ, त्यस्तो हुन्छ अरे। झिङ्गुए गमला भनेको ध्यान भावना, हाम्रो भावना कहाँ गएर बिग्रिन्छ त भन्दाखेरि, कहाँतिर गएर बिग्रिन्छ त भन्दाखेरि अघि मन अत्याधिक बाहिरी वस्तुमा प्रस्फुटन भएर जान्छ, अघि मन अत्याधिक भित्र खुम्चिएर बस्छ। झिङ्वा भनेको चाहिँ अब डुबानमा परेको जस्तो, मन चाहिँ एकदम अन्धकार भएर एक ठाउँमा अड्केर बसेको जस्तो हुन्छ नि, कहिलेकाहीँ पानीभित्र डुबेको, झिङ्वा भन्नु खास पानीमा डुबेको जस्तो, मन चाहिँ एक ठाउँमा अड्केर बस्ने, अन्धकार भएर बस्ने होइन। घोपा भनेको चाहिँ फेरि मन चाहिँ अत्याधिक बाहिरको विषयमा चाहिँ विचलित हुने हो। त्यो दुइटै चाहिँ के हुन्छ भन्दाखेरि त्यो दुइटैबाट चाहिँ मुक्त हुनुपर्छ अरे। त्यो दुइटैबाट मुक्त हुनुको लागि हामीले ध्यान भावना गर्दाखेरि पनि अनि विकल्प रहित शून्यतामा शून्यता मिसिएको जस्तो है, ठेमे त्यहाँ एमे छ र थौँ भनेको त्यो हो, के हो, विकल्प रहित, स्मृति रहित भनेको। अब स्मृति रहित भनेको फेरि त्यो बोध गर्ने नसक्ने एकदम अचेत बेहोस कुरा भनेको त्यो भनेको कुरा होइन। जस विकल्पबाट टाढा भएको जुन चित्तको स्वभाव छ त्यो चित्तको स्वभावले चाहिँ अनि के भन्छ, विक्षेप रहित अर्थात् विकल्प रहित अनि त्यो के भन्छ, विषय पनि शून्यता र चित्तको स्वभाव पनि शून्यता भएपछि शून्यतामा शून्यता मिसिएको जस्तो हिसाबले चाहिँ ध्यान भावना गर भन्ने कुरा रहेछ नि त। त्यस्तो गऱ्यो भने हाम्रो भावनामा पनि के हो, मन अत्याधिक भित्र खुम्चिने र मन अत्याधिक बाहिर विचलित हुने, बाहिरको विषयहरूमा मन चाहिँ प्रस्फुटन हुने, त्यो दुइटै हुँदैन अरे। ध्यान चाहिँ त्यसरी गर्नुपर्छ भन्ने कुरा हो यो। तर यहाँ अनुवाद गर्दाखेरि शब्दहरू अब यो शब्दहरू चाहिँ एकदम धार्मिक शब्द हो, यिनीहरू अब हामीले प्रयोग गरेन भने पछि हराएर जान्छ भनेर चाहिँ प्रयोग गरेको है। हो, त्यस्तो हो। यो भयो 48औं उपदेश। अब यहाँ 49औं उपदेशमा के भन्नुभएको छ त भने 49औं उपदेशमा सुकजुङ ङाङदो गाङमे चलजोङगी चोपर पाङलाङ मेदो धिङ्री वास। सुकजुङ भनेको चाहिँ आफै उत्पत्ति हुने है, शुक्ला जुङवा भन्छ नि, आफै आफै उत्पत्ति हुने, कुनै दुःख कष्ट गर्न नपरिकन आफै प्राप्त गर्ने कुरालाई चाहिँ शुक्ला जुङवा भन्छ, सुकजुङ भन्छ। हो, त्यो अवस्थामा अनाभोग भन्नु भयो, स्वयम्भू अवस्थामा चाहिँ घागमे भनेको चाहिँ अनिरुद्ध चलजोङ्गी कलाको अभ्यास गर भनेको चाहिँ यो चित्तलाई चाहिँ त्यसरी अभ्यास गर हो रे। कुनै अब जस्तै अब जोगबा छेम्पोको यो एकदम अब गहन महाशान्तिको अभ्यासको बारेमा यहाँ बताइराख्नु भएको छ नि त। कुनै कुरामा हामीले मनले ध्यान गर्दाखेरि पनि एकदमै त्यसलाई मनलाई कष्ट दिएर त्यसरी साधना नगर अरे, मनलाई आनन्दपूर्वक राखिदिने हो नि त। आनन्दपूर्वक जहाँ छ यथास्थानमा मनलाई चाहिँ शान्तपूर्वक त्यसलाई न सच्याउनु पर्छ न बनाउनु पर्छ, केही गर्नु पर्दैन। मनलाई चाहिँ जहाँ छ त्यहीँ शान्तपूर्वक राखिदिएपछि के हुन्छ? हो, त्यहाँबाट नै ज्ञानको प्रकट हुन्छ अरे। त्यहाँ आउने विषयलाई न रोक्नु पर्ने छ न के गर्नुपर्ने छ, त्यसलाई प्रकट गर्नुपर्ने छ है। मन जस्तो अवस्थामा छ त्यही अवस्थामा चाहिँ के भन्छ, सेम चोले मे न्याम्बर स्याङ्बा भन्छ नि। हो, चित्तको अवस्थालाई चाहिँ जस्तो छ त्यस्तै ठाउँमा आनन्दपूर्वक राखिदियो भने के हुन्छ? हो, त्यसपछि चाहिँ त्यहाँ चाहिँ अनि ज्ञानको उदय हुन्छ भन्ने कुराहरू चाहिँ हो। त्यस्तो घामे चल्चोङ्गी भनेको त्यो हो। सुकजुङ नाङदु भनेको चाहिँ अनाभोग स्वयम्भू अवस्थामा आफै उत्पत्ति भएको मनको जति पनि सोच विचारहरू छ त्यो विचारहरूलाई जस्ताको तस्तै राखिदियो, त्यसलाई राम्रो भन्नुपर्ने पनि छैन, त्यसलाई नराम्रो भन्नुपर्ने पनि छैन, त्यसलाई रोक्नुपर्ने पनि छैन, त्यसलाई समातेर राख्नुपर्ने पनि छैन, होइन? आउनेहरू आउन दियो, त्यो सोचहरू आउँछ हराउँछ, आउँछ हराउँछ। हो, त्यो सोच चाहिँ टिक्दैन। त्यो नटिकेको अवस्था नै के हो? त्यो शून्य भएको कारणले हो, त्यो शून्यता भएको कारणले हो। त्यो नटिक्नुको कारण के हो भन्दाखेरि त्यो चाहिँ के हो? अनित्य भएको कारणले हो। त्यही कारण सबै शून्य अनित्यको रूपमा चाहिँ अनि त्यसरी घामे भनेको चाहिँ के हो? त्यसमा न उत्पन्नी छ न निरोध छ है, दुइटै छैन। हो, त्यो हिसाबमा चाहिँ त्यसलाई न रोक्नुपर्ने छ, न त्यसलाई चाहिँ के हो छेक्नुपर्ने छ, न त्यसलाई चाहिँ पकड नै गर्नुपर्ने छ, चित्तले न त्यसलाई सम्हाल्नु पर्ने छ। त्यो हिसाबले चाहिँ अनि कला अभ्यास गर भने चलजोङ भनेको अभ्यास गर अरे, चित्तले त्यसरी आउने मनको सोचहरूसँग त्यसरी चाहिँ अभ्यास गर, साधना गर भन्ने कुराहरू छ नि त। त्यस्तो गऱ्यो भने के हुन्छ? चोपर पाङलाङ मेदो धिङ्रीवास। र हाम्रो चर्यामा पनि त्याग्नुपर्ने र ग्रहण गर्नुपर्ने केही पनि छैन, सबै सपना जस्तो है। त्यही कारण जोक्छेनको साधना गर्नेहरूले के हुन्छ? सबै कुराहरू उनीहरूको लागि चाहिँ सपना जस्तो हो। उनीहरूलाई न राम्रो भन्ने छ न नराम्रो भन्ने छ, सबै कुराहरू उहाँहरूको लागि बराबर हो। हामी भयो हो यो राम्रो हो भनेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छ, पोजेसिभ भन्छ नि, हामीले त्यसलाई चाहिँ अप्नाउने, यो नराम्रो भनेर त्यसलाई छुटाउने होइन, यो मिठो भनेर खाने, यो नमिठो भनेर चाहिँ त्यसलाई त्याग्ने, त्यस्तो गर्छ नि हामीले होइन। हो, चाहे त्यो रूप पनि राम्रो रूप हामीले चाहिने, नराम्रो रूप त्याग्नुपर्ने, रूप गन्ध पनि हामीले मिठो गन्ध मनपर्ने होइन, नराम्रो गन्ध मन नपर्ने। त्यसै गरेर चाहिँ अब स्वाद पनि हामीले मिठो स्वाद मनपर्ने, नराम्रो स्वाद मन नपर्ने। हो, त्यस्तो त्यस्तो सबै कुराहरू वज्रयानको हिसाबले, शून्यताको हिसाबले, परमार्थको हिसाबले सबै कुराहरू बराबर हो है। त्यही कारण चाहिँ अब हामीले चोक्छेनको वाङहरू, ठुल्ठुलो वाङहरू दिँदाखेरि पनि स्पर्शहरू गराउँछ नि त, एउटा कोमल स्पर्श र एउटा खस्रो खालको कडा स्पर्श गराउँदाखेरि अनि गालामा यस्तो गर्दाखेरि ओ त्यो दुइटै बराबर हो, यो चाहिँ के हो कोमल रहेछ, यो चाहिँ के हो कडा रहेछ भनेर हामीले स्पर्श गर्ने त्यो सोच पनि शून्यता हो, त्यसलाई पनि चिन्नुपर्छ है। त्यो सोचले बनाएको हो, त्यो वस्तुमा सीमित छैन भन्ने कुराहरू भयो। जस्तै गन्धमा पनि यो मिठो गन्ध, यो नराम्रो गन्ध भनेर हामीले छुट्याउँछ नि मनमा। हो, मिठो गन्धप्रतिको हामीले चाहिँ के हो आसक्त हुन्छ, नराम्रो गन्धप्रतिको हामी चाहिँ के हुन्छ रिस हुन्छ। हो, त्योलाई पनि के हो, यो पनि मनको सोचले बनाएको हो। राम्रो नराम्रो भनेको त्यो वस्तुमा छैन, हाम्रो मनको सोचले बनाएको हो, यो मन हो, यो सबै कुरा वस्तुमा सीमित छैन भन्ने कुरा। त्यसै गरेर अब स्वाद भयो होइन, स्वाद पनि मिठो र नमिठोको स्वादहरू त्यो सबै के हो वस्तु आफैमा सिद्ध छैन, हाम्रो यो सोच विचारले हाम्रो यो विकल्पले बनाएको हो भनेर चाहिँ त्यसरी चाहिँ अभ्यास गर्दाखेरि चाहिँ हाम्रो आचरण चर्यामा पनि त्यहाँ न त्याग्नु पर्ने छ, न के भन्नुपर्ने छ, न त्यसलाई चाहिँ अपनाउनु पर्ने छ, हो, न ग्रहण गर्नुपर्ने छ, न त्याग्नु पर्ने छ। हो, त्यो अवस्थामा चाहिँ हामी पुग्न सक्छ। त्यसरी चाहिँ अभ्यास गर्नुपर्छ है दिङ्रीवासीहरू भन्नुभएको छ है। चोपर पाङला मेदो दिङ्रीवा भन्नुभएको छ। अब ठुल्ठुलो झोक्छेनको साधना गर्ने गुरुहरू तपाईँहरूले हेर्नु भने उहाँहरूको लागि सबै बराबर हो। ए नमिठो न नमिठो सबै खोर्दे लाङदोर्की चोबा भन्छ नि, खोर्दे रोन्यामकी चोबा भन्छ। संसार र निर्वाण भनेको उहाँहरूको लागि के हो बराबर हो, एकै रस हो। त्यो हिसाबले साधना गर्नुपर्छ। अब पहिला पहिलाको तपाईँहरूले अब झोक्पा छेम्पोको ठुलो ठुलो साधना गर्ने गुरुहरूको जीवनीहरू पढ्यो भने थाहा हुन्छ उहाँहरूले कसरी साधना गर्नुभएको छ। उहाँहरूले राम्रो नराम्रो नछुटाइकन मिठो नमिठो सबैलाई चाहिँ एकै नासमा त्यसरी साधना गर्नुहुन्छ है। जस्तै अब हाम्रो धुङसे ठिले नोर्बु रिम्पोछे गुरु हुनुहुन्थ्यो, मैले सुनेको कुरा हो यो है। उहाँ चाहिँ अब झोक्पा छेम्पोको एकदमै ठुलो योगी हुनुहुन्थ्यो। उहाँ चाहिँ एक दिन चाहिँ भुटानको पाडो ताक्साङ भन्ने तीर्थमा चाहिँ यात्रा गर्दै दर्शनको लागि जाँदै थियो अरे गाडीमा। अनि पछाडि टन्नै उहाँको चेलाहरू गाडीमा थियो अरे। अनि गुरु चाहिँ अचानक गाडी रोक रोक भनेर अरे। अनि गाडी रोकेपछि अगाडि गाईको गोबर यति थुप्रो थियो अरे कि गाईको गोबर। अनि गुरु चाहिँ त्यो गोबरको अगाडि बसेर छोक पूजा गर्नुभयो अरे है। माथि त्रिरत्नलाई पनि त्यही गोबर चढाउनु भयो अरे र आफू पनि त्यही गोबर ग्रहण गर्नुभयो र चेलाहरूलाई पनि प्रसादको रूपमा त्यही गोबर दियो अरे कि खाऊ खाऊ भनेर। अनि चेलाहरू त के गर्नु त है, खाउँ नखाउँ भने गुरुको आदेश, खाउँ भने भमिट आएर वागेर हैरान भयो अरे। त्यस्तो सम्मको गुरुहरूले त्यसरी चर्या गर्नुहुन्छ। उहाँहरूको लागि सबै खोर्दै रोन्याम भन्छ, सबै बराबर हो। अन्तिममा हामी पनि पुग्नुपर्ने ठाउँ त्यो हो नि त एक दिन त। त्यही कारण धेरै हामीले अब राम्रो नराम्रो छुट्याउने होइन, राम्रो प्रतिको आसक्त, नराम्रो प्रतिको रिस होइन, त्यो मानिसमा होस्, अब रूप, अब छवटा छ नि त, छवटा विषयहरू छ नि, रूप, शोक, डा, आवाज। हामीले मिठो आवाज मनपर्छ, नराम्रो आवाज मन पर्दैन होइन। शोक, डा, ढी, अब मिठो बास्ना मनपर्छ, गन्दा मन पर्दैन। रो भनेको चाहिँ स्वाद, हामीले मिठो स्वाद मनपर्छ, नराम्रो स्वाद मन पर्दैन। सुख, डा, डी, रो। अनि रेक्जा स्पर्श पनि हामीले राम्रो स्पर्श मनपर्छ, कोमल स्पर्श मनपर्छ, नराम्रो स्पर्शहरू मन पर्दैन। अनि धर्म पनि राम्रो मनपर्छ, नराम्रो मन पर्दैन। हो, त्यस्तो अवस्थामा चाहिँ हामी छुट्याएर भेदभावना गरेर यो चित्तले चाहिँ राम्रो प्रतिको आसक्त, नराम्रो प्रतिको रिसले गर्दाखेरि चाहिँ अनि त्यो कर्मको बन्धनमा हामी अहिलेसम्म बाँधिएर बसेको हो। त्यही कारण जोक्पा छेम्पोको साधना गर्दाखेरि त्यसरी साधना गर्छन् गुरुहरूले होइन, सबै खोर्दै रोन्याम गिचोबा सबै बराबर, न राम्रो न नराम्रो होइन, न त्याग्नुपर्ने न ग्रहण गर्नुपर्ने। मिलारेपा गुरुहरूको पनि जीवनी हेर्दै त्यसरी साधना गर्नुभएको छ नि त। हो, त्यस्तै भन्नु खोजेको त्यो रहेछ नि त। फादम्पा साङ्गे गुरुको उपदेश पनि त्यही भन्न खोज्नुभएको रहेछ नि त है। सुकजुङ ङाङदो घामे चलजोङ कि चोपर पाङ्ला मेदो धिङ्री वास। त्यसरी चित्तले चाहिँ त्यो हिसाबको साधना गर्यो भने, शून्यतामा शून्यता मिसिएर त्यस्तो साधना गर्यो भने हाम्रो चर्यामा पनि त्याग्नुपर्ने र के ग्रहण गर्नुपर्ने हुँदैन अरे धिङ्रीवासीहरू भन्नुभएको छ है। अब यो 49औँ उपदेश। यो सबै चित्तको स्वभावलाई चिनाउने उपदेशहरू है, यो एकदम गहन उपदेश हो। अब 50औँ उपदेशमा के भन्नुभएको छ? कुसी एर्मे राङरिक सेमला छोल्स ढेबुर रेदोक मेदो धिङ्री वा भन्नुभएको छ है। कुसी एर्मे भनेको चाहिँ चार काया, जस्तै धर्मकाया, सम्भोगकाया, निर्माणकाया, अनि त्यसै गरेर चाहिँ स्वभाव काया भन्ने भयो नि होइन, ङोनीको हो। त्यसरी चारवटा काया चाहिँ के हो? स्वभावमा अभेद हो अरे, एर्मे स्वभावमा छुट्टै छुट्टै छैन अरे कि। राङरिक सेमला छोल, अब त्यो चारवटा काया चाहिँ हामीले स्वभावमा खोज्यो भने कहाँ खोज्नुपर्छ भन्दाखेरि स्वसम्बित चित्तमा खोज भन्नुभएको छ। चित्त राङरिक, राङरिक बेसेम, चित्तले हेरेर चाहिँ खोज्नुपर्छ अरे। चित्तको स्वभावले चित्तले चिनेर त्यहाँ खोज्नुपर्छ। बुद्धको सम्पूर्ण कायाहरू हाम्रो चित्तमै सीमित छ अरे। चित्तबाट नै प्रकट भएको हो, चित्तमै समावेश छ अरे। कुसी एर्मे राङरिक सेमला छोल भन्नुभएको छ है। प्रज्ञा भने पनि त्यही हो, धर्मकाया भने नि त्यही हो। सम्पूर्ण कायाहरू प्रकट हुने स्थान के हो? धर्मकायाबाट हो। अब चारवटा काया पनि त्यही धर्मकायाभित्र समावेश छ। त्यही कारण चाहिँ चारवटा काया के हो? अभेद चतुष्काया, अभेद चतुष्काया भन्नुभयो। अभेद एर्मे भनेको चाहिँ अभेद चतुष्काया चाहिँ के समसम्बित चित्तमा खोज भन्नुभएको छ। ढेबु रेदो मेदो धिङ्री वा। त्यस गर्यो भने चाहिँ के हो? त्यसरी खोज्न सक्यो भने चाहिँ फलमा न आश छ न शङ्का छ अरे, केही पनि हुँदैन अरे। हो नि त, चित्तमै छ त। अनि न त्यो चार काया चाहिँ बाहिरबाट प्राप्त हुने भए पो पाउँछ कि हराउँछ कि भन्ने चिन्ता हुनु होइन, त्यो आफूसँगै छ। त्यो चित्तको स्वभाव हो। चित्तको स्वभावमा त्यो चाहिँ त्यो फलको रूपमा हामीले नपाउने शङ्का, नपाउने आशा छ, नगुमाउने शङ्का छ, केही पनि हुँदैन त्यो। किन भन्दा हाम्रो चित्तको स्वभावले चिने पनि मात्रै पनि अनि सम्पूर्ण कायाहरू त्यसमा समावेश छ। त्यसको स्वभावलाई चिन्न सक्यो भने अनि सम्पूर्ण कायाहरू हामीले सहजै प्राप्त गर्न सकिन्छ अरे। त्यो बुद्धको काया काया भनेर बाहिर खोज्नुपर्ने केही छैन, हामीसँगै छ, हाम्रो चित्तको स्वभाव हो। चित्तको स्वभावलाई चिन्ने खालको अभ्यास चाहिँ गर्नु पर्यो, कठोर साधना गर्नु पर्यो, पुण्य सञ्चय गर्नु पर्यो, पाप शोधन गर्नु पर्यो। हो, त्यसो गर्यो भने चाहिँ के हुन्छ? अनि चार चित्तको अभेद चतुष्काया, अभेद चतुर्काया भन्नु भयो, चारवटा कायाहरू अनि आफ्नो मनमा खोज्छ, मनमै समावेश छ, त्यो मनमै छ।
हो, त्यो मनको स्वभाव चाहिँ के हो? शून्य हो। त्यही कारण जोक्पा छेन्पोको साधनाहरूमा सेम गाइन सेम गाइन भनेर ठुल्ठुलो गुरुहरूले अनि छेवा रोम्बोछे होला सायद, अब शब्दको वाङहरू दिने बेलामा पनि सोध्छ नि त, मन के हो, मन के हो, कहाँ छ मन भनेर सोध्छ नि त। यो मन कहाँ छ भनेर खोज्दाखेरि यो मनको स्वभाव भनेको शून्य हो। शून्यबाट नै सबै कुराहरू प्रकट हुन्छ। त्यही कारण त्यो अचम्मित छ, आश्चर्य छ भन्ने कारण त्यो हो। त्यही कारण चाहिँ कुसी एर्मे राङरी सेमला चुल ढेबु रेदो मेदो थिङरी भए भन्नुभएको छ है। अभेद चतुष्काय चाहिँ समसम्बित चित्तमा खोज, फलमा आशा र शङ्का केही पनि हुँदैन धिङ्री भाषीहरू भन्नुभएको छ है। किनभने बाहिरबाट आउने भए पो फलमा आशा र शङ्का हुने थिएन, चित्तमै छ त, त्यो न गुमाउनेको डर छ न प्राप्त हुनेको दुःख नै छ। त्यसलाई चिन्नु र नचिन्नुमा मात्रै फरक हो। हो, अब हाम्रो छेउहरूमा उदाहरण राखेको छ नि, एउटा गरिब मान्छेको घरको मुनि चाहिँ के हो, पुरै सुनको खजाना छ अरे कि, तर त्यो गरिबले थाहा नपाउन्जेलसम्म त्यो गरिब गरिब हो। हामी पनि त्यस्तै हो, सबै बुद्धको ज्ञानहरू हाम्रो चित्तमै समावेश छ, तर पनि हामीले चिन्न सकेको छैन, हामीलाई थाहा पाउन सकेको छैन, त्यही कारण हामी सांसारिक भयो नि त। त्यो गरिबलाई चाहिँ के हो, घरको मुनि सुनको भण्डार भएको, घरको जमिन मुनि सुनै सुनको खजाना भएको थाहा नपाउन्जेलसम्म त त्यो गरिब नै हो नि त। जुन बेला त्यसले थाहा हुन्छ त्यहाँदेखि त्यो मान्छे धनी भयो नि त। जुन बेला ओ एउटा मान्छे आएर तिम्रो घरको मुनि त सुन पो छ त, सुनै सुनको त्यो पो छ त, तिमी त किन बाहिर खोजेर हिँडेको, तिमी त धनी हो भनेर भन्दाखेरि उसले पनि त्यो खोजेर हेर्दाखेरि चाहिँ त्यो सुनहरू पायो भने त्यो मान्छे के भयो, धनी भयो नि त। हामी पनि त्यस्तै हो रे, बुद्ध आफूमै सीमित छ त हामी बुद्ध बाहिर खोजेर हिँड्छ। हो, हाम्रो चित्तको स्वभाव नै बुद्ध हो, संबित चित्त नै के हो, सम्पूर्ण बुद्धको स्रोत त्यही नै छ। त्यसलाई चिन्नु र नचिन्नुमा फरक हो। नचिन्नु चाहिँ हामी सांसारिक हो, चिन्यो भने हामी बुद्ध हो। चिन्यो भने फेरि हो रहेछ भने थाहा पाउने मात्रै होइन, त्यसलाई साक्षात् देख्ने, साक्षात् अनुभूति गर्ने हो। तर चिनाउनुको बेलामा चाहिँ के एउटा गुरुको आवश्यक हुन्छ। गुरुले चाहिँ हो तिम्रो चित्तको स्वभाव यो त्यो भनेर हामीलाई चाहिँ अनि देशनाहरू अभिषेकहरूद्वारा धर्मदेशनाहरूद्वारा चाहिँ तपाईँलाई चिनायो भने चाहिँ के हो, अनि त्यो बेलामा जुन बेला तपाईँले चित्तको स्वभावलाई चिन्न सकिन्छ त्यो बेला तपाईँ धनी भयो, बुद्ध हो। नचिन्नेको बेलामा चाहिँ तपाईँ सांसारिक हो, तपाईँ हामी। त्यही कारण अब हाम्रो यो चित्त चाहिँ कस्तो भन्दाखेरि, हाम्रो चित्तको स्वभाव चाहिँ कस्तो भन्दाखेरि अनि कमलको फुलभित्र थुनिएको बुद्धको मूर्ति जस्तो हो रे। त्यो कमलको फुलको पातहरू हटाउनु पऱ्यो नि त। त्यो पातहरू भनेको चाहिँ हाम्रो कर्मक्लेश हो, कर्मक्लेश हो। कर्मक्लेशलाई चाहिँ हटाउँदै हटाउँदै पुण्य सञ्चय गर्दै पापहरू शुद्ध गर्दै जानु पऱ्यो नि त। त्यसरी अनि पापहरू शुद्ध हुँदै गएपछि के हो, कमलको फुलको त्यो पातहरू हट्दै गएपछि भित्रबाट बुद्धको मूर्ति बाहिर निस्केको जस्तो हो। जुन बेला सम्पूर्ण कमलको फुलको पातहरू हटिन्छ त्यो बेलामा बुद्धको काया बाहिर निस्किन्छ। त्यस्तै हाम्रो जुन बेला हाम्रो यो चित्तको सम्पूर्ण क्लेश कर्मक्लेशहरू शुद्ध हुन्छ त्यो बेलामा चाहिँ के हुन्छ, बुद्ध साक्षात् त्यही नै छ। उदाहरण राख्यो भने एउटा बत्ती चाहिँ अनि एउटा माटोको भाँडाले भित्र बाहिरबाट बत्ती बालेर बाहिरबाट माटोको भाँडाले यसरी गोप्ट्याएर राखेको जस्तो हो, त्यो अन्धकार नै छ। तर जुन बेला त्यो माटोको भाँडो फुटाउँछ हामीले त्यो बेलामा चाहिँ बत्तीको उज्यालो बाहिर आउँछ नि त। हो, त्यस कारण हामी सबैको चित्त भनेको त्यही हो अरे। चिने बुद्ध टाढा छैन, नचिने भने बुद्ध हामीले चाहिँ टाढा जस्तो लाग्छ नि त। चिन्यो भने त्यही छ, चित्तको स्वभाव हो। त्यही कारण जोक्पा छेन्पोको साधनामा के गर्छ, गुरुले चित्तको स्वभावलाई चिनाउने काम गर्छ है। हामीले पनि त्यो अनुसारको साधना ध्यान भावना गर्दै गयो भने चित्तको स्वभाव चिन्छ। चित्तको स्वभाव चिन्नको लागि त्यति सजिलो छैन, धेरैभन्दा धेरै पुण्य चाहिन्छ। त्यो पुण्यको लागि चाहिँ के हो होइन, हामीले पुण्य सञ्चय गर्ने, पाप शुद्ध गर्ने होइन, शरीर वचन मनले चाहिँ अब दैनिक रूपमा हामी धर्मको कार्यमा चाहिँ व्यस्त रहने, धर्मको कार्यमा लगाउने, मेहनत गर्ने हो। त्यो कारण चाहिँ त्यो हो नि त। त्यो सबै के को लागि हो, एक दिन बुद्ध हुनुको लागि हो। बुद्ध हुनुको लागि चित्तको स्वभावलाई चिन्नु पर्यो। अहिले भनेको जस्तो है, मनलाई छोडेर बुद्ध बाहिर खोज्नु भनेको चाहिँ के हो, आफ्नो घरभित्र चाहिँ हात्ती राखेर हात्ती चाहिँ बाहिर खोज्नु जानु जस्तो हो कि। त्यही कारण बुद्ध हाम्रो चित्तमै छ। अब कुन बेला चाहिँ बुद्ध हामीले चिन्न सकिन्छ भन्दाखेरि हामीले कठोर अभ्यास गर्नु पर्यो, ध्यान साधना गर्नु पर्यो, पुण्य सञ्चय गर्नु पर्यो, पाप शोधन गर्नु पर्यो। एउटा बुद्धको दर्शनको एउटा श्रद्धा आस्था भक्ति गरेर गुरुले दिनुभएको उपदेशहरूलाई चाहिँ अनि हामीले ग्रहण चिन्तन मनन श्रद्धा आस्था भक्तिपूर्वक चिन्तन मनन गरेर चाहिँ अनि ध्यान भावना एकाग्र रूपमा गर्न सक्यो भने चाहिँ अनि निश्चित रूपमा हामी ढिलो या चाँडो हामीले चित्तको स्वभावलाई चिन्न सकिन्छ। हो ल सो ल आजलाई यति नै राखौँ है आज चाहिँ। अनि
ल ल
ल सो ल।
यो कुराहरू एकदम गम्भीर छ, तपाईँहरू पनि यसो मनन गर्नु होला है। यो चित्तको स्वभावको बारेमा यहाँ बुझाएको छ नि त। हो, त्यही कारण अब 50औँसम्म चाहिँ उपदेशहरूको यो सक्यो है। यो के भन्छ, तपाईँहरूले सुनाउने काम सक्यो।
लासो।
अब भोलि भेटौँला अर्को उपदेशहरू है। त्यतिसम्मको लागि म बिदा चाहन्छु। हस् त, धन्यवाद। लासो सबैजनालाई के भन्छ, सिम्जा नाङ, गुड नाइट, शुभरात्रि।
शुभरात्रि।
लसो जम्पल पाओ जितर खेम्पा तङ कुन्तु साम्बो देहान देशन दे देदा कुन्जे जेसो दालो जेन गेवा दिदा थम्जे रामदो ngondु सुमसे बेन गेवा थम्जे ngowa gangla chodo ngawa deda yi gewe zawa ndi kunya sambo che rabdo ngowa bara ge sonam di thamje se ba nya tomne nye be danam phamje shin ke ga na jin ba long do sibe chole do non do sho. Lasso. Lasso, good night.